निर्माण व्यवसायी संघ कास्कीको 27औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। महासंघका अध्यक्ष रवि सिंहको प्रमुख आतिथ्यतामा भएको साधारण सभामा कास्की जिल्लाका निर्माण व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रम उद्घाटन गर्दै महासंघका अध्यक्ष रवि सिंहले सार्वजनिक खरिद ऐन संशोधन गरेर व्यवसायी मैत्री बनाउनका लागि महासंघ आन्दोलनमा रहेको बताउनुभयो। पुरानो खरिद ऐनका कारणले निर्माण व्यवसाय समस्यामा परेको उल्लेख गर्दै सिंहले साना, मझौला र ठूला व्यवसायीका अधिकार सुनिश्चित हुने गरी ऐन संशोधनका लागि सरकारलाई दबाब दिइने बताउनुभयो। कार्यक्रममा महासंघका पूर्व अध्यक्ष एवं सल्लाहकार शकुन्तलाल हिराचनले स्वदेशी व्यवसायी भन्दा पनि विदेशीले बढ्ता फाइदा लिने अवस्था सिर्जना भएकोमा दुःख व्यक्त गर्दै पुँजीगत खर्च वृद्धि गर्न पनि व्यवसायी मैत्री ऐन कानुन आवश्यक भएकोमा जोड दिनुभएको थियो। कार्यक्रममा महासंघका पूर्व सल्लाहकार शिवशङ्कर गौचन, महासंघका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डे, महासचिव रोशन दाहाल, महासंघ गण्डकीका सदस्य उत्तम भट्ट लगायतले साधारण सभा सफलताको शुभकामनाका साथमा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभियानलाई सफल बनाउन निर्माण व्यवसायीको महत्त्वपूर्ण भूमिका रहने बताएका थिए। संघका अध्यक्ष सुरेश श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्वागत उपाध्यक्ष रामराज अधिकारी तथा सञ्चालन सचिव सुवर्ण श्रेष्ठले गर्नुभएको थियो। साधारण सभाले सचिव सुवर्ण श्रेष्ठ तथा कोषाध्यक्ष लीलकाजी गुरुङको प्रतिवेदन सर्वसम्मतले पारित गरेको छ। साधारण सभाको अवसरमा एसईई परीक्षामा उत्कृष्ट हुने व्यवसायीका छोराछोरी तथा संस्थालाई विशेष योगदान दिने व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो।